बेलुका सुतेको मान्छे बिहान उठेर सामान किन्न जाँदाखेरि मूल्य दोब्बर। राज्य सत्तामा जुन बसेका छन् यो नेपाली अनुहारका विदेशी दलालहरू हो। यही देशमा बाँच्न देऊ सरकार, यही देशमा गरेर खान देऊ सरकार भनेर भन्ने स्थितिमा चाहिँ रोडमा माग्न जानुपर्ने त्यो स्थिति हो। यो देशको नागरिक बाँच्न पाउने अधिकार छैन, पढ्न पाउने अधिकार छैन। देश र धर्म जोगाउनको लागि गोलबद्ध भएर रोड सङ्घर्षमा जानुपर्छ। कुहीयको व्यवस्था छ, यो व्यवस्था ठिक छैन, यो व्यवस्था फालिन्छ भने मात्रै जनताले निकास पाउँछ। यो देशको राष्ट्र प्रमुखलाई चुन्ने अधिकार हाम्रो छैन, राष्ट्र प्रमुखलाई चुन्ने अधिकार त हाम्रो छ नि। त्यो नीति खोइ? मूल्य वृद्धि भएको छ, विभिन्न विथिति भएको छ, यो देशको स्थिति यस्तो भएको छ भने चिन्तन मनन हुने मान्छे आफ्नो घरको दैलाबाट बाहिर निक्लिनुहोस्, त्यति भए चाहिँ एउटा आन्दोलन सुरु हुन्छ। एमसिसी तथा विभिन्न सम्झौता गर्ने नालायक सरकार उहरूलाई यीको लिस्टिङ तयार भएको छ। एकचोटि राष्ट्रवादी केन्द्र नेपाललाई बुझेर हेरौँ, एकचोटि साथ दिएर हेरौँ।
आदरणीय दर्शकवृन्द नमस्कार। सदा चाहिँ आज पनि हामी राष्ट्रवादी बहस कार्यक्रममा उपस्थित भइरहेका छौँ। राष्ट्रवादी सञ्चारद्वारा प्रसारित राष्ट्रवादी बहस कार्यक्रममा आज हामीसँग राष्ट्रवादी केन्द्र नेपालका जिम्मेवार नेतृत्व आदरणीय व्यक्तित्व राजु महत सर हुनुहुन्छ। आज हामी देशको समग्र राजनीतिक, आर्थिक, सामाजिक, धार्मिक लगायतका विविध विषयवस्तुहरूमा केन्द्रित रही विविध छलफल गर्नेछौँ। सबैभन्दा पहिले कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद।
अब कार्यक्रमको सुरुवातमा राजु सर, अब हामी हजुरको दिनचर्याबाटै सुरुवात गरौँ। कसरी बिताइराख्नु भएको छ पछिल्लो समयमा?
अहिले दिनचर्या त सामान्य जीवन त उ गर्दा गर्दै पनि राष्ट्र र उसको प्रति चाहिँ अलिकति चिन्तित र तनाव दैले अब आउँदो दसैँहरू चाडबाडको उसमा चाहिँ महँगीहरू बढ्दै गरेका तनाव उसमा चाहिँ र राष्ट्रवादी चिन्तनहरू बढ्दै गएको छ। सङ्गठन निर्माण र मिटिङ छलफल र राष्ट्रप्रति माया गर्ने व्यक्तित्वहरूसँग छलफल गर्दै साङ्गठिक हिसाब मजबुत बनाउँदै अहिले त्यही त्यसमै दिनचर्या बितिरहेको छ।
भनेको समग्र रूपमा पार्टीको काम हुँदै समग्र यस्तैमा कामहरू बिताइराख्नु भएको छ।
एकदम एकदम हजुर।
अब पछिल्लो समयमा अब तपाईँले भने जस्तै अहिले देशमा महँगी त्यत्तिकै बढिरहेको छ, युवा समग्र रूपमा देश एउटा सङ्कटग्रस्त अवस्थामा छ। यो अवस्थालाई चाहिँ कसरी हेरिराख्नु भएको छ यहाँहरूले चाहिँ?
अहिले त यस्तो भयो कि आउँदै गरेको चाडको बेलामा राज्यले जनतालाई चाहिँ विभिन्न अफर दिएर, विभिन्न छुट दिएर महान चाडहरू चाहिँ एकदम सामान्य मान्छेले पनि मान्न सकोस् भन्ने वातावरण बनाउनु पर्ने ठाउँमा आज बिहान बेलुका सुतेको मान्छे बिहान उठेर सामान किन्न जाँदाखेरि मूल्य दोब्बर भएको स्थिति भएर चाहिँ एकदम चिन्ता, एकदम ऊ चाहिँ यो हाम्रो अब वास्तवमा त धर्म संस्कृतिमाथि नै प्रहारै भएको जस्तो लाग्छ मलाई त। यो मूल्य वृद्धि मात्रै नभएर यसलाई चाहिँ यो जति यो चाडबाड आउँदै गऱ्यो, यो दशौँ वर्षदेखिको एउटा चाहिँ मूल्य वृद्धिको उसमा आउनु जहिले पनि चाडबाडको बेलामा उच्च उसमा चाहिँ मूल्य वृद्धि भएको छ। विभिन्न चाहिँ कम्पनीहरूले विभिन्न उनीहरू चाहिँ व्यक्तिहरूले चाहिँ अफर दिइरहेको हुन्छ, छुट दिइरहेको हुन्छ, तर राज्यले चाहिँ दोब्बर गरेर चाहिँ यो चाहिँ मान्नलाई चाहिँ अब नसक्ने भयो, यो छोड्न पर्यो सरकार भनेर उसँग घुँडा टेक्न जाओस् भन्ने बाध्य बनाउन खोज्दैछ। यो धर्म संस्कृतिमाथि नै प्रहार हो, यो मूल्य वृद्धि होइन। यो हाम्रो धर्म संस्कृति जो को हामीले मान्न सकेपछि त जोगिने हो, हामीले मान्नै नसकेपछि त हामीले जोगिने भएन। यो माथि नै प्रहार भएको जस्तो लाग्छ, एकदम दुःख लाग्छ यसमा चाहिँ। यो विषयमा उ गर्दा चाहिँ सुन्दाखेरि नै आक्रोश लाग्छ। जनताहरूलाई कहाँ कहाँ के चाहिँ दिएको छ, पीडामाथि पीडा है, सुतेर उठ्न पाएको छैन, मूल्य वृद्धि भइरहेको स्थितिले चाहिँ एकदम दुःख लाग्छ सर।
भनेको बिहान बेलुका सुत्दाखेरि चाहिँ एउटा मूल्य हुन्छ, बिहान उठ्दाखेरि चाहिँ त्यसो चाहिँ आकाशिसकेको हुन्छ।
हुन्छ आकाशी पैसा किनेर पठ मान्छे फर्किनु पर्छ, यो आउँदैन भनेर चाहिँ थाहा नै छैन। महिनामा, हप्तामा, दैनिक एउटा उपभोग हुने सामानहरूमा पनि मूल्य वृद्धि गर्छ। यस्तो गतिले चाहिँ यो नालायक सरकारले चाहिँ जनतामाथि चाहिँ पीडामाथि पीडा दिइरहेको छ। त्यहाँमाथि व्यवसाय छैन, उद्योग व्यवसाय डामाडोल भएको स्थिति छ, 2 रुपियाँ कमाइ छैन, बच्चाको फी तिर्न नसक्ने स्थिति भएको छ। 2 रुपियाँ जोगाएर चाहिँ पेट पाल्न पर्ने स्थिति भएको बेला चाहिँ मूल्य वृद्धि, आफ्नो धर्म संस्कृति नि मान्न परेको छ, रीतिरिवाज पनि मान्न परेको छ। एउटा दसैँ चाडबाड मानेन भने लो अरूले देख्ने दृष्टिकोणमा पनि यो त खत्तम भइसकेको छ भन्ने हुन्छ। इज्जतले पनि ऋणै गरेर उ गर्ने, ऋण पनि कहाँ माग्न जाने, कसले पत्याउने, यस्तो स्थितिमा चाहिँ आज चाहिँ यो राज्य सत्ता, नालायक राज्य सत्ताले चाहिँ जनतामाथि चाहिँ पीडामाथि पीडा थोपरेको स्थिति छ। त्यसमा चाहिँ एकदम दुःख छ सर।
भनेको यहाँले भने जस्तै जस्तो चाहिँ पछिल्लो समयमा देशको अर्थतन्त्र डामाडोलको विषय होइन, जो धर्म संस्कृतिमाथिको आक्रमणको विषय, यो समग्र के कारणले भइरहेको जस्तो लाग्छ यहाँलाई?
यो त पहिला सुरु त यो जुन राज्य सत्तामा जुन बसेका छन् यो नेपाली अनुहारका विदेशी दलालहरू हो। यो बाहिरीबाट परिचालित भएर चाहिँ यो देशको धर्म संस्कृति मास्न र यो देशको चाहिँ हरेक चिज चाहिँ उद्योग कल कारखाना सबैलाई सिद्ध्याउनलाई चाहिँ एउटा सोचीसहित उहाँ आएर चाहिँ यो चाहिँ विनाश गर्नलाई यो देशको सबै चाहिँ सकेर अरूको हातमा घोषित नगरे पनि अघोषित रूपमा चाहिँ अरूको हातमा चाहिँ दिएर चाहिँ यिनीहरू चाहिँ हामी चाहिँ ढलिमाली भनेर चलाइरहने यो व्यवस्था, यो नालायक यो संसदीय व्यवस्थाले चाहिँ को कारणले चाहिँ यो स्थिति आएको जस्तो लाग्छ सर।
भनेको अहिलेको समग्र व्यवस्थाको कारणले चाहिँ अहिलेको समग्र समस्या आइरहेको छ।
व्यवस्था किनभने यो व्यवस्थाले जनताले एउटा पनि पोइन्ट गरेर यो चाहिँ हामीलाई राम्रो हो भन्ने एक पनि देखाउन सक्ने स्थिति देखाएन। किनभने सिरियल वाइज उनीहरूको जुन जुन बाहिरी सम्झौता भएको छ त्यो उनीहरू कार्यान्वयन गरेको छ। जनतालाई भाँडमा, जनता दुःखमा होस्, पीडामा होस्, जे चिजमा होस्, तिनीहरू चाहिँ भाँडमा जाओस् भनेर उनीहरू चाहिँ खालि जनताको लागि नभएर अरू विदेशी दलाल, विदेशी उसको चाहिँ चलखेलमा चाहिँ उनीहरू त्यही नीति नियमलाई चाहिँ पालना गरिरहेको छ। त्यसले गर्दाखेरि आज दुःख लाग्दो यस्तो भएको छ। हेर्नु माइती घर मण्डलामा कुन चाहिँमा छैन, एउटा सामान्य सामान्य मान्छे पनि आफ्नो आफ्नो अधिकारको लागि रोडमा जानुपर्ने कस्तो नीति आयो। एउटा सामान्य जीवन बिताउनलाई पनि बाँच्न, यही देशमा बाँच्न देऊ सरकार, यही देशमा गरेर खान देऊ सरकार भनेर भन्ने स्थितिमा चाहिँ रोडमा माग्न जानुपर्ने त्यो स्थिति हो। यो देशको नागरिक बाँच्न पाउने अधिकार छैन, पढ्न पाउने अधिकार छैन। यही देशमा म लगानी गर्छु सरकार, म कर तिर्छु, मेरो लगानीको ग्यारेन्टी गरिदियो भन्ने पाउने अधिकार छैन। आज विदेश पलायन भएको त्यत्तिकै विदेश पलायन भएको छ। यस्तै गति हो भने विदेशबाट फर्किने वातावरण कसरी बनाउने भन्ने कुरा हो। आउँदैन, फर्किँदैन, चान्स छैन। अब विदेशीबाट कमाएको पैसाहरू राम्रो व्यवस्थापन ल्याइदिएर यहाँ छोरा होलान्, यहाँ छोरी होलान्, कोही कोही आमा होलान्, यी व्यवसाय गर्ने वातावरण बनाइदियो भने विदेशबाट कमाएका पैसा छोराले कमाउँछन्, यहाँ व्यवसाय चाहिँ गरेर एउटा चाहिँ यहीँ कर तिरेर चाहिँ यहीँ बस्ने वातावरण बनायो भने छोराछोरी फर्केलान्, नत्र भने कसरी चाहिँ आफू गएपछि छोरा बाउ आमालाई पनि बोलाउने, उहीँ बरु व्यवस्थापन गर्न सकिन्छ भनेर विदेशीहरूले बरु राम्रो सुविधा दिएको छ। आफ्नै स्वदेशमा चाहिँ केही पनि छैन, रोएर मात्रै गएका छन्। हेर्दै त विदेश जाँदा कमाउँदा जाँदा हौसलासहित खुसी भएर जानुपर्ने ठाउँमा आज रुवाबासी गरेर गएको स्थिति छ। कहिलेसम्म यस्तो देख्न सक्छ? यो नालायक सरकारले यो व्यवस्थाको कारणले चाहिँ यो स्थिति भएको जस्तो लाग्छ सर मलाई।
भनेको विदेशी सङ्ख्या चाहिँ दिनानुदिन बढिरहेको छ, तर देश फर्किने सङ्ख्या चाहिँ घटिरहेको छ।
घटिरहेको छ।
भनेको यही अवस्था चाहिँ रहने हो भने देशको स्थिति चाहिँ
यहाँ त अब यस्तो के छ भने अब 10-15 लाख रुपियाँ खर्च गर्ने साउदी के अरे Europe, Australia, Canada, America, Japan, Korea जालान् है। अनि 2 लाखसम्म 2-3 लाख रुपियाँ खर्च गर्ने साउदी, कतार, दुबई जालान्। 5,000सम्म खर्च गर्ने सक्ने मान्छे चाहिँ यसरी ऋण पत्याएर नागरिकता धितो राखेर जाने चाहिँ इन्डियासम्म जान सक्लान्। त्यो पनि धितो काहीँ नबिक्ने मान्छेहरू भने भातको भरमा एक छाक भात देलान् कि भनेर एउटा झन्डा बोकेको भरमा 2 रुपियाँ पैसा देलान् कि भनेको भरमा राजनीति गरेको छ। यही नै हुन्छ, उनीहरूले गराउन खोजेको नै हो। उनीहरूको जीवनभर चाहिँ भातको भरमा 2 रुपियाँ पैसाको भरमा चाहिँ उनीहरूको झन्डा बोकेर हिँड्नुहोस् भनेर बनाउने योजना चाहिँ उनीहरूको सफल भएका छन्। यसैले गर्दाखेरि आम जनताले चाहिँ बुझ्न पनि जरुरी के छ भने पार्टीभन्दा पनि माथि देश हो। देशमा आज सङ्कट आउँदाखेरि देशको धर्म संस्कृति सकिँदाखेरि हामीले एकबद्ध भएर चाहिँ देश र धर्म जोगाउनको लागि चाहिँ हामी एक गोलबद्ध भएर चाहिँ अब आवाज उठेर रोड सङ्घर्षमा जानुपर्छ भन्ने मेरो चाहिँ मान्यता हो।
जस्तो यही विषयमा कुरा गर्दा एउटा के विषय आउन सक्छ भने जस्तो अहिलेको व्यवस्था, अहिलेको नेता, अहिलेको पार्टी असफल भयो भनेर नै जस्तो चाहिँ रासोपा रविहरूदेखि लिएर बालेनहरू केही पनि उदाए होइन, केही गर्छौँ भने जस्तो तपाईँहरू पनि यही व्यवस्थामै गएर चुनाव उठेको भए नयाँ केही गरेर केही देखाएको भए पनि त हुन सक्थ्यो होइन, त्यो तपाईँले किन गर्नु भएन?
एकदम यस्तो हो। अब यो एकदम राम्रो प्रश्न ल्याउनु भयो। अहिलेको व्यवस्था यदि बालेनहरू जाँदा रविहरू जस्ता पार्टी जाँदाखेरि रोडमा किन चाहिँ आफ्नो आन्दोलन किन चाहिँ भइरहेछ त? किन यिनीहरू नै सत्तामा त उसमा त पुगेकै छन्, यिनीहरूले पनि त एउटा पहल गर्न सक्ने क्या ऊ नै छ। यिनीहरूले के चाहिँ गर्न सक्यो भने त हाम्रो भनेको छ भने त्यो कुहिएको बिग्रेको इन्जिन फेरि त्यो बन्दा बनाउँदाखेरि नहुने इन्जिनै खराब भएपछि त्यो इन्जिन फाल्यो भने नयाँ इन्जिन आउने भयो भने हो। यी भनेका पुरानो बिग्रेका इन्जिन हो, यसलाई जति बनाए पनि त्यो इन्जिन ड्राइभर चेन्ज गरेर के गर्ने? आखिरी इन्जिनै खराब भइसकेपछि ड्राइभर जति चेन्ज गरे नि त्यसलाई त ऊ हुँदैन। त्यसले यो व्यवस्था, यो कुहिएको व्यवस्था छ, यो व्यवस्था ठिक छैन। यो व्यवस्था जब फालिन्छ भने मात्रै जनताले निकास पाउँछ, नत्र भने अब यो यदि दिने हो भने त हेर्नु विकल्पमा आएका थिए त, खोइ त के पूर्ति गरे त? एउटा आम जनताले चाहिँ एउटा चाडबाड चाहिँ म आनन्दले मान्न पाउँछु भन्ने वातावरण सिर्जना राजनीतिले गर्न सक्दैन। मूल्य वृद्धि यसरी भएको छ कि तपाईँको ग्यास दैनिक हुने चाहिँ रातारात 215 रुपियाँ, पेट्रोल त्यत्तिकै बढेको छ, चिनीमा त्यत्तिकै बढेको छ, दैनिक उसमा चाहिँ त्यस्तो गरेको छ। यिनीहरू सांसदमा चाहिँ गएर गएका मान्छे एउटा सत्ता जनताले चुनेर पठाएको, तिनीहरूले किन बोल्न सकेन? किन सांसद अवरुद्ध बनाउन, बैठकमा बार्गेनिङ गर्न चाहिँ अवरुद्ध गराउन सक्ने, जनताको मागको समस्याको लागि चाहिँ सांसद अवरुद्ध गराउन सक्ने छैन? तिनीहरू पनि रोडमा आउन सक्नु पऱ्यो नि। यदि उहाँ मान्दैनन् भने हामी रोडमा जान्छु भन्न सक्नु पऱ्यो नि। यो हो जनताको लागि भनेर मानिन्छ। यी भनेका सबै, यी पनि सबै कहीँबाट परिचालित हो, कठपुतली हो, केही समय आउँछ, केही समयमा त उनी हुन्छ, कहीँबाट कहीँबाट उनी भएको। योले त्यसले गर्दाखेरि चाहिँ जति उ गरे पनि कुहीयको आलू चाहिँ कि फालेर एउटा सिङ्गो सिधो आलु गयो भने त्यहाँ चाहिँ एउटा बिउरा रोप्यो भने त्यहाँबाट आलु उत्पादन हुन सक्ला। तर कुहीयको आलु गाडीभित्र ट्रकभरि कुहीयको आलु छ, त्यहाँ त्यो आलु ठिक पार्छु भनेर आलु गयो भने त्यो कुहिनुभन्दा विकल्प छैन। यही नै हो यो व्यवस्था चाहिँ।
भनेको व्यवस्था यही रहने, पात्र नयाँ आयो भने पनि खास चाहिँ केही पनि हुँदैन।
के छैन, केही छैन, केही जस्तो उ गरे पनि यो, किनभने यसले यो खराब भने व्यवस्था हो नि। आज यो देशको नागरिक भएको नाताले यो देशको राष्ट्र प्रमुखलाई चुन्ने अधिकार हाम्रो छैन। राष्ट्र प्रमुखलाई चुन्ने अधिकार त हाम्रो छ नि, त्यो नीति खोइ। अनि यही सांसद दलाली सांसदीय व्यवस्थाले चाहिँ आज बार्गेनिङ गरेर यति महिना तैँले चला, त महिनामा बस्छस् कि त पैसा लिएर त ब्याक हुन्छस् कि भनेर पार्टी र सङ्गठन चाहिँ अब चल्छ भने त्यसले देशलाई निकास के दिन्छ? कमसेकम ढुक्कै 5 वर्ष चुनेर पठाउन। हामी चाहिँदैन, हामीलाई भोट माग्न हामी माग गरेको होइन। देशको समस्याको स्थिति चाहिँ यो देश सङ्कटमा जाँदैछ, त्यसलाई जोगाउनुपर्छ भनेर मात्र यदि भोट माग्नु भयो हामी घर घरमा भोट माग्छ, यो समस्या त यसले निकास दिँदैन है। साँच्चीकै परिवर्तन हुने गर्छ भने हाम्रा माग प्रत्यक्ष जननिर्वाचित राष्ट्र प्रमुख, वैदिक सनातन धार्मिक राष्ट्र कायम, स्वास्थ्य शिक्षा फ्री, स्वदेशीमै रोजगारीको ग्यारेन्टी, स्वदेशी लगानीको ग्यारेन्टी र प्रदेश सरकार खारिज भने हाम्रा यी माग हाम्रो पुरा गरून्। गरिँदैन भने चाहिँ यसले ठुलो एउटा आन्दोलनको स्वरूप हुन्छ। यदि आज हेर्नु त गौ हत्याको विषयमा गरेछ, हाम्रो माग गौ हत्याको त्यहाँ गौ काटेर खाने समस्या छैन। हाम्रो राज्यको नीति, यो राज्यको सत्ता चलाउने, राज्यका नीति नियम चलाउनेसँगको लडाइँ हो हाम्रो। हामी व्यक्तिले के के गर्छ भने व्यक्तिसम्म हामी जाने त्यो ऊ होइन, तर राज्य सत्ताले जबसम्म चाहिँ त्यो उसको चाहिँ नियम कानुन नियममा नभएका चिजहरू चाहिँ अरूले मान्ने हिँड्छ र गर्दैन भने हामीले सकेन भनेर हात जोडोस्। 2 महिनामा राष्ट्रवादी केन्द्र नेपाल राष्ट्रवादी उसले चाहिँ यी सबै गर्नेलाई कटघरामा ल्याएर भित्र पस्न सक्ने क्षमता राख्छ। हामीले त आह्वान मात्रै गरेका हौँ, खबरदार मात्रै गरेका हौँ। यो चाहिँ व्यवस्थादेखि बाहिर छ, यो संविधानदेखि बाहिर छ, यसलाई कारबाही गर मात्रै भनेर हामीले आवाज उठाएका छौँ। हामीले त्यो खालि चाहिँ केन्द्रलाई चाहिँ गृहमन्त्री र राज्य सत्ता चलाउनेलाई मात्रै दिएको हो। यदि उनीहरूले हामी सकेनौँ, हामी सक्दैनौँ, यो चाहिँ यिनीहरूलाई हामी कन्ट्रोल गर्न सक्दैनौँ भने 2 महिनामा हामी कन्ट्रोल गरेर देखाइदिन्छौँ। यो लेखेर देऊ, नत्र भने राजीनामा देऊ, हामी गरेर देखाइदिन्छौँ। नत्र भने नीति नियम भने त सबैलाई हुन्छ नि। खोइ
भनेको एउटा अर्को कुरा के आउन सक्छ भने जस्तो तपाईँहरू चाहिँ संसदीय व्यवस्थाको विरोध गर्दै हुनुहुन्छ, यो व्यवस्थामा न तपाईँ चाहिँ चुनावमा जानुहुन्छ न संसद मन्त्री हुने तपाईँको पार्टीको योजना छैन भने तपाईँ खास व्यवस्था के को लागि फेरि राजा ल्याउँदै हुनुहुन्छ तपाईँहरू?
एकदम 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 हामीलाई छ, हामी छैन हामी त्यो होइन, हामी राजा होइन कि प्रत्यक्ष जननिर्वाचित राजाको ठाउँ आफ्नो नै छ। राजा पनि त प्रत्यक्ष भएर आउन सक्नुहुन्छ नि। राजालाई चाहिँ राज ऊ चाहिने होइन कि राजालाई प्रजा चाहिने हो। प्रजाको हकितको लागि जसले गर्छ त्यो नै राजा हो। प्रजा यो देशको भनेको राजा र प्रजाको नाममा तपाईँले राजाको नाम लिने बित्तिकै राजा र प्रजामा जोडे मैले। राजालाई चाहिँ कुनै सम्पत्ति चाहिँदैन, कुनै सत्ताको लोभ चाहिँदैन, राजालाई प्रजा चाहिन्छ। प्रजाका समस्या समाधान गर्न सक्ने क्यापेसिटी एउटा राजाले गर्छ भने नि राजा हुन्छन् र व्यक्तिले गर्छ भने त्यो पनि प्रमुख हुनसक्छ। यो चाहिँ कुनै हुने छैन। आम जनता पनि म चाहिँ देशको लागि चाहिँ राष्ट्र प्रमुख हुन सक्छु, क्षमता छ मेरो त्यो भनेर आउँछ भने welcome छ, त्यस्तो चाहिँ हुनुपर्छ भन्ने छ।
भनेको मूल व्यवस्था के राष्ट्र प्रमुख व्यवस्था भन्नुभयो कि?
राष्ट्र प्रमुखै चाहिँ राष्ट्र प्रमुखले नै निकास दिन्छ कि 5 वर्ष ढुक्कै उसले चाहिँ आफ्नो जनताको लागि काम गर्न भनेर जान्छ र त्यो बिचमा जो पनि चाहिँ नराम्रा उ गर्नेलाई पनि उसले कटघरामा लान सक्छ, कारवाही गर्न सक्छ र कसैले परिचालित हुँदैन। किनभने अहिले बनेको अहिले राष्ट्रपति भने कुनै पनि पार्टीबाट नियुक्त भएको त्यस्ता राष्ट्रपति हुन्छन्। पार्टीका चाहिँ एउटा सदस्य पार्टीका ऊ भएको मान्छेले राष्ट्र प्रमुख त्यसले के गर्छ भने पार्टीका नीति नियमहरू मात्रै पूर्ति गर्छ। व्यक्तिगत अरू पार्टीका पनि राम्रै काम ल्याएका छन् भने त्यो उनीहरूले फालिदिने भयो र नराम्रा आफ्नो पार्टीले चाहिँ नराम्रै गरेका छ भने समर्थन गरेर।
राजु सर, अब फेरि अर्को कुरा के आउन सक्छ भने जस्तो तपाईँहरूले प्रत्यक्ष जननिर्वाचित राष्ट्र प्रमुखको कुरा गरिराख्नु भएको छ होइन, राष्ट्र प्रमुखको कुरा गर्दै गर्दाखेरि अब तपाईँहरू चुनावमा पनि जानुहुन्न, यो व्यवस्थामा भाग पनि लिनुहुन्न होइन, भने यो व्यवस्थाको लागि फेरि तपाईँहरू के बन्दुक उठाउँदै हुनुहुन्छ अथवा चाहिँ सशस्त्र विद्रोह गर्दै हुनुहुन्छ राष्ट्र प्रमुख व्यवस्थाको लागि?
यो अब यो हजुरले एकदम राम्रो प्रश्न गर्नुभयो। बन्दुक उठाएर जनतालाई पीडा दिएर द्वन्द्व निम्त्याएर हाम्रो यी जनता रोड सङ्घर्षबाट हजारौँ जनताहरू रोडमा आएर कि बाँच्न देऊ कि गरेर खान देऊ, हाम्रो उनी छैन। पहिला त आफू बाँच्नु पर्यो नि, आफू बाँच्यो भने अनि देश बाँचिन्छ, देशको लागि सोचिन्छ। आफै मरिसकेपछि त कुनै हुँदैन। पहिला चाहिँ जनता, आम जनता भद्र अवज्ञा शान्तिपूर्ण आन्दोलन, रोड सङ्घर्षबाट चाहिँ हामी राष्ट्रवादी सत्ता चाहिँ उदय भएपछि देशले निकास पाउँछ भन्ने हाम्रो मान्यता हो।
भनेको सशस्त्र द्वन्द्वमा नगएर शान्तिपूर्वक ढङ्गले तपाईँ सडक विद्रोह गरेर,
शान्तिपूर्ण सरल विद्रोह यी जहाँ जहाँ हाम्रो फेरि बाहिर ऊबाट ल्याएर यहाँ के के नै गर्छु भने हामी सोच साथ त्यसरी छैन। आफ्नो क्षेत्र आफ्नो नगरबाट चाहिँ जहाँ जहाँ हुनुहुन्छ ती तीबाट विद्रोह गरौँ। हामीलाई यहाँ आएर मार्क्सले ऊ देखाएको छैन, जहाँ जहाँबाट टोल नगर क्षेत्रबाट चाहिँ आफ्नो एक एकजना चाहिँ आफ्नो यो समस्या साँच्चीकै यो मूल्य वृद्धि भएको छ, विभिन्न विथिति भएको छ, यो देशको स्थिति यस्तो भएको छ भने चिन्तन मनन हुने मान्छे आफ्नो घरको दैलाबाट बाहिर निक्लिनुहोस्। त्यति भए चाहिँ एउटा आन्दोलन सुरु हुन्छ। कसैलाई मार्नु पर्दैन, कसैलाई गर्दैन। अबको लडाइँ भनेको यो व्यवस्थाले चाहिँ देशलाई चाहिँ जसरी प्रहार गरेको छ नि, अहिले प्रहार भनेको पहिला द्वन्द्वकालमा लुटे सके त्यो त्यसमा उ भएन, तर अहिलेको लडाइँ भनेको यिनीहरूले यो व्यवस्थामा बसेर टेकेर जनतालाई सिधाउनु खोजेको छ नि। अब जनताले पनि त्यही अनुसार चाहिँ उनीहरूले जसरी शान्तिपूर्ण जनतालाई सुविधा दिएको छ भनेर गरेको छ, त्यही शान्तिपूर्ण भद्र अवज्ञाको साथमा चाहिँ जनताहरू उर्लेर उनीहरूलाई नमस्कार गरेर अब तपाईँहरू चाहिँ सिधै आफू जेल जानुहुन्छ कि तपाईँलाई जनताले घोक्रे ठ्याक लाएर खानु पर्छ भने अप्सन दिने हो। अब ठुलो झड्का राष्ट्रवादी केन्द्रले नेपालले दिनेछ, किनभने अब स्वयं आफ्नो गल्ती स्वीकारेर जानेलाई हामी स्वागत हुनेछ, बरु केही माफी अलिकति मिना गर्न सक्ने स्थिति आउँछ। र राष्ट्रवादी उनीहरूको चाहिँ यो देशलाई सिद्ध्याउने विभिन्न सम्झौता, एमसिसी जस्ता विभिन्न सम्झौता गर्ने नालायक सरकार उहरूलाई यीको लिस्टिङ तयार भएको छ, यी सबैलाई ठुलो झड्का। अहिले जस्तै दसैँको बेला मूल्य वृद्धि गरेर जनतालाई झड्का दिएको छ नि, अब एक वर्षमा राष्ट्रवादी केन्द्र नेपालले यी नेताहरूलाई ठुलो झड्का दिँदैछ। यो पूर्ण तयारी छ विरुद्ध।
भनेको अहिलेको संसदीय व्यवस्था विरुद्ध तपाईँहरू शान्तिपूर्वक ढङ्गले व्यवस्था विरुद्ध चाहिँ तपाईँहरू लड्दै हुनुहुन्छ।
एकदम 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 एकदम
अहिलेको संसदीय व्यवस्थाको विकल्पमा तपाईँहरू प्रत्यक्ष जननिर्वाचित सरकार प्रमुख राष्ट्र प्रमुख व्यवस्थाको लागि चाहिँ तपाईँहरू सडक विद्रोह गर्दै हुनुहुन्छ होइन।
एकदम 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 सर।
अब लगभग लगभग हामी कार्यक्रमको अन्त्य अन्त्यमा पनि छौँ राजु सर होइन। अब अन्त्यमा चाहिँ अब आम जनतालाई तपाईँहरूले ट्याक्कै सुनाउनै पर्ने, राख्नै पर्ने त्यस्ता केही विषयवस्तुहरू छन् भने राखिदिनुहोस्।
अब मैले चाहिँ सबै आम जनताहरूलाई के भन्न चाहन्छु भने तपाईँहरू पार्टीभन्दा माथि देश हो, देशमा सङ्कट आएको छ, देशमा धर्म संस्कृति सकिएको छ। एकचोटि राष्ट्रवादी केन्द्र नेपाललाई बुझेर हेरौँ, एकचोटि साथ दिएर हेरौँ, यसले उठाएका कुराहरू गरौँ। हुन त पार्टीका उसले रवि आए, यो आए, यसले के गर्न सक्दैन, कस्ता कस्ता आएर के गरे, तिमीहरूले के भन्ने सोच्ला। तर आज हाम्रो चाहिँ बारी बाँझै छ भने आज जोत्नलाई कोही आउँछु भन्यो भने हामी बाँझै राखेर त्यत्तिकै जोतिन्छ भनेर होइन, तर जोत्न त हेरौँ कस्तो जोत्दो रहेछ भनेर दिने कि हामी चाहिँ बाँझै छ तैँले अरूले त जोतेन तैँले जोतस् भन्ने त्यो हिसाबको एउटा जनताले चाहिँ बुझ्नु पर्ने रहेछ। राष्ट्रवादी केन्द्र नेपालले एउटा ल्याएको मुद्दा चाहिँ विषयवस्तु के को लागि भन्दा त जिरो लेभलको जनताहरूलाई, तल्लो लेभलका माथिल्लो लेभलकालाई यसलाई केही फरक पर्दैन होला, तर जिरो लेभलकालाई चाहिँ साँच्चीकै बाँच्ने आधार एउटा चाहिँ यही देशमा गरेर खाना देऊ, यही देशमा चाहिँ लगानीको ग्यारेन्टी गरिदेऊ भन्दाखेरि सानो व्यवसायीदेखि लिएर ठुलासम्मलाई चाहिँ हुने गरेको छ। एकचोटि यसको उ चाहिँ बुझौँ र अब चाहिँ साँच्चीकै अब देशले निकास पाउँछ, अब चाहिँ हामीले चाहिँ साथ पाउँछौँ, हाम्रो चाहिँ समस्या समाधान हुन्छ भन्यो भने राष्ट्रवादी केन्द्र नेपाल हामी टोल टोल घर घरमा छिरेका छौँ। हजुरले जहाँ खोजे पनि भेट्न सक्नुहुन्छ, युट्युबदेखि लिएर तपाईँको फेसबुकमा, तपाईँको टिकटकमा, ट्विटरमा, जेमा तपाईँले एकचोटि राष्ट्रवादी हान्ने बित्तिकै हामीले भेट्नुहुन्छ। तपाईँहरूको हामी घर घरमा आउन सक्छौँ, सल्लाह गरेर संवाद गरेर चाहिँ अब एकबद्धता भएर गोलबद्ध भएर ठाउँ क्षेत्र हामी दुःख दिँदैनौँ, हामी शान्तिपूर्ण गर्नेछौँ। शान्तिपूर्णको लागि भोलि बन्द हडताल गर्दा 2 दिन गाह्रो होला, 2 दिन गाह्रो गरेर हामी वर्ष दशौँ वर्ष हामीले चाहिँ देशले जनताले मुक्ति पाउँछ भने गर्न तयारी हुनुपर्छ। तर एउटा भद्र अवज्ञा शान्तिपूर्ण हुन्छ, त्यसमा साथ सपोर्ट दिनुहोस् भन्न चाहन्छु म।
हस्, आफ्नो व्यस्त समयका बावजुद पनि यहाँसम्म आएर हामीलाई समय दिनुभयो, त्यसका लागि यहाँलाई पनि धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
हस्, आदरणीय दर्शकवृन्द, आजका लागि कार्यक्रमबाट हामी पनि बिदा हुन्छौँ। हस्, धन्यवाद, नमस्कार।